मौका पनि पाइनँ मैले। एकदम यो ट्रिटमेन्ट गर्ने क्रममा पनि म झन्डै 15 दिन जति चाहिँ हस्पिटलतिरै धाउँदा धाउँदा है, एमआरआई गर्नुपर्ने भयो, एमआरआईको रिपोर्ट 10 दिन लाग्यो। त्यसो गर्दा गर्दै लगभग 15 दिन त्यतै बित्यो। अनि मालिस गर्ने, थेरापी गर्ने टाइम सुद्धा मैले निकाल्न सकिनँ है। अब सङ्गतिमा अध्ययनमा भन्नुहुन्छ भने चाहिँ स्थानीय मण्डलीमा चाहिँ सङ्गति चाहिँ मैले एउटा कटेज मिटिङ चाहिँ मिस गरेँ है। अरू सेवाहरू चाहिँ आराधना अनि सेवाहरूमा अनि कटेज मिटिङमा चाहिँ गइराखेँ है। अनि उहाँ चाहिँ म बाइबल प्रार्थना अध्ययन होइन, झुट बोल्न मिल्दैन, मैले फ्यामिली परिवार फ्यामिलीसँग राम्रोसँगले सङ्गति गर्न पनि पाइनँ, किनकि म बेलुका है काम चाहिँ बिहान 5 बजे 6 बजेदेखिको उठेर बेलुका ठ्याक्कै 9:30 10 बजीसम्म नै गरेँ। अब 8-9 बजे त नानीहरू त सुतिहाल्छन्, अनि म चाहिँ बत्ती बालेर अनि एकदमै बाहिर बत्ती बालेर चाहिँ एकदम कुखुरा खोर बनाउने, के के काठहरू काटेर रातिसम्म रेडी गरेर अनि उज्यालो भएपछि जोडजाड गरेर यसरी यसरी अब घरमा अब छोरा मान्छे नभएपछि होइन, अब थुप्रै कुराको खाँचो हुन्छ, विभिन्न कुराको है, सबै कुरा टेम्पोरेरी थिए है। त्यो कारणले धेरै काममा चाहिँ म बिजी भएँ, आउने दिनसम्म कामै काम थियो है। त्यही कारणले अघि दाजुले भनिसक्नुभयो, यो मेरो भाटाको काम पनि गरेँ, सिमेन्टको काम गरेँ, सुँगुरको डुँडहरू बनाउने है। अनि यो हात चाहिँ एकदम फुटेर यहाँ पाप्रा पाप्रा भइरहेको थियो, अहिले त अलिक निको पनि भइसक्यो, 2-3 दिन भइसक्यो है। अनि त्यहाँ चाहिँ फिङ्गरिङ गर्दा पनि एकदमै फिङ्गरिङै नगर्ने भइरहेको थियो क्या, कता कता कुदा कुदा त्यहाँनिर अलिक टाइम। अनि दाजु र भाउजूले धेरै वेट गर्नुभयो, 12 बजीतिरै जानुभएको होला, 2 बजीसम्म नै वेट गर्नुभयो, 2 घन्टा है। अनि त्यस्तो खालको है, त्यस्तो खालको भयो है। त्यसकारण यसरी 2 महिनासम्म अब त्यस्तो जोखिमी खतरा अरू समस्या घरमा दुख बिराम त्यस्तो चाहिँ समस्याहरू चाहिँ आएन है। त्यसकारण प्रभुको दया अनि तपाईँहरूको प्रार्थनाको उत्तरमा तपाईँहरूलाई धेरै धेरै आज धन्यवाद दिन्छु, प्रभुलाई पनि धन्यवाद दिन्छु। अब विशेष गरी अब यहाँबाट छुट्टी गएँ है, अब कपडनुमबाट छुट्टी जाँदा चाहिँ एकदमै मण्डली आनन्दित भएको अनुभव मैले गरेँ है। त्यसकारण यहाँ एउटा वचन हेरौँ त, यो वचन चाहिँ हेरौँ। अब यो वचनलाई हामीले आदर बनाइनौँ आज, किनकि मैले अध्ययन पनि गरेको छैन है, प्रभुको दासले गरिसक्नुभयो। तर छुट्टै अहिले चाहिँ हामी है यो आशिष जस्तो हामी वचन बाँड्नेछु है प्रभुको दयामा। यहाँनिर आउनुहोस् त, तेस्रो यूहन्नाको पुस्तकमा आउनुहोस्। यूहन्नाको तेस्रो पुस्तकको 1 को 3 पद र 4 पद पढिदिनुहोस् त।
किनकि जब भाइहरू आए र तिमीमा भएको सत्यताको विषयमा, अर्थात् तिमी कसरी सत्यतामा हिँड्छौ भन्ने गवाही दिए, तब म साह्रै आनन्दित भएँ। मेरा छोराछोरीहरू सत्यतामा हिँडिरहेका छन् भनी सुन्नुभन्दा ठुलो आनन्द मेरो अरू कुनै छैन।
अब अर्को थेसलोनिकीको पुस्तकमा नै आउनुहोस् ल, पहिलो थेसलोनिकी कि दोस्रो थेसलोनिकीमा हुन्छ, तिमोथी आए सान्त्वना पाए भन्छ है, त्यहाँनिर के पो भन्छ त्यस्तै जस्तो लाग्यो है। यहाँनिर आउनुहोस् त, थेसलोनिकीको पुस्तकमा आउनुहोस् त, तिमोथीबाट यहाँ पहिलो थेसलोनिकी 3 को 6 पद पढिदिनुहोस् त। तिमोथीबाट असल खबर सुनेर सान्त्वना भन्छ हेडलाइन है।
तर तिमोथीबाट असल खबर सुनेर सान्त्वना। तर अब तिमीहरू कहाँबाट तिमोथी हामी कहाँ आए अनि तिमीहरूको विश्वास र प्रेमको असल खबर ल्याए अनि तिमीहरूले हामीलाई देख्ने खुबै इच्छा गरेर सधैँ हाम्रो असल सम्झना गर्दछौ रे। उसरी नै हामी पनि तिमीहरूलाई देख्ने इच्छा गर्दछौँ।
यहाँ तिमोथीबाट असल खबर सुनेर चाहिँ सान्त्वना पाएको कुराहरू यहाँनिर छ है। त्यसकारण यहाँनिर पहिलो कुरा तेस्रो यूहन्नाको हामीले 1 को 3 पद पढ्यौँ, किनकि जब भाइहरू आए र तिमीमा भएको सत्यताको विषयमा अर्थात् तिमी कसरी सत्यतामा हिँड्छौ भन्ने गवाही दिए है, त्यो गवाही दिए तब म ज्यादै आनन्दित भएँ भन्छ है। त्यसकारण अनि 4 मा भन्छ, मेरा छोराछोरीहरू सत्यतामा हिँडिरहेछन् भनी सुन्नुभन्दा ठुलो आनन्द मेरो अरू कुनै कुरा छैन है। त्यसकारण यो आज मैले मण्डलीमा अब यो गवाही बाँड्ने मौका पनि पाएँ है। अब यहाँ कपडनुमा सेवा गर्दैछु, दाजु डोल भक्त दाजु यहाँ जति पनि हुनुहुन्छ है, यहाँ साथमा रहेर चाहिँ म सेवा गर्दैछु भन्ने कुराहरू जब आज मण्डलीमा है आज सुनाउने मौका पाएँ है। अनि त्यहाँबाट एकदमै उहाँहरू चाहिँ आनन्दित हुनुभयो है, खुसी हुनुभयो है। कसलाई होला र है आफ्नो छोराछोरी संसारमै पनि जहाँसुकै होस् आफ्नो बाबुआमाले आफ्नो छोराछोरी है एउटा सत्यतामा हिँडिराखेको एउटा सेवा सङ्गति गरिरहेको संसारमा नै हुन्छ। राम्रो प्रकारले एउटा बाउको छोरा आमाको छोरा होइन, एकदमै जडिया भएर हिँडेको अनि एकदमै नराम्रो काम गरेर फटा भएर हिँडेको, चोरेर हिँडेको, ढाँटेर हिँडेको, मारपिट गरेर हिँडेको, एकदमै घरमा लथलिङ्ग भएर बाहिर बाहिर हिँडेको, आज छोराप्रति उनीहरू आज साँच्ची नै आनन्दित हुँदैनन्। त्यहाँ त दुःखको कारण हुन्छ है। त्यहाँ आनन्दको सट्टामा है त्यहाँ चाहिँ एकदमै निराश हताश है त्यहाँनिर हुन्छ है। त्यसकारण आज जहाँ आफ्नो बाबु छोराछोरीले गरिखाएको राम्रो प्रकारले संसारमा होइन कमाइ यताउता सबै कुरा राम्रो प्रकारले व्यवहार गरेको होइन, त्यो प्रकारको देख्दा बाबुआमालाई कति आनन्द अनि खुसी लाग्छ। त्यसकारण आज हाम्रो आमा बाउ चाहिँ आत्मिकी है, मेरो परिवार फ्यामिली परिवार आमा सबै खुसी हुनुभयो है। कपनमा सेवा गर्छ मेरो छोराले, मेरो श्रीमानले है। आज कुवेतमा गएर हराएको छैन होइन। हुन त मैले ठुलो गवाई राखेको छैन, म त्यस्तो गवाई राख्न सक्ने मान्छे पनि होइन। दुःख सुख प्रभुको अनुग्रहमा दयामा होइन, विराम हरेक परिस्थिति अवस्थामा भए पनि तपाईँहरूको साथमा छु है। किनकि पहाडमा पहिले उहिले भन्थे, धेरै दिन मान्छे देखेन भने होइन हौ टर्च बालेर खोज्नुपर्छ क्या हौ भन्थे क्या है। एउटा अन्धकार हुन्छ नि त पहाडमा त है, हुन त यो संसारमा पनि अन्धकार छ है। अनि त्यसकारण आज टर्च बालेरै चाहिँ खोज्नु परेको छैन है। प्रभुको अनुग्रहमा सेवा सङ्गति मिठो पाउँदैछु है, समयको अनुकूल अनुसार है। त्यसकारण टर्चै बालेर प्रभु येशू ख्रीष्ट ज्योति हुनुहुन्छ है, त्यो टर्च बालेर अन्धकारमा घुमेको मान्छेलाई खोज्नै आवश्यक पर्छ है। तर त्यस्तो अवस्थामा नभएको देख्दा है आज साँच्ची नै तिमोथी चाहिँ कुवेतमा हाम्रो भाइ डोलहरूसँग दाजुहरूसँग चाहिँ आज सेवा गरेको छ भन्दा चाहिँ अति नै आनन्दित हाम्रो बडा आसमा वृद्ध अनि हाम्रो दाजु टाइटस, कल्पना भाउजूहरू, अनिल दाजुहरू होइन एकदमै आनन्दित खुसी हुनुभयो है। त्यसकारण घरमा पनि खुसी हुनुभयो है। मलाई पनि अनि यो चाहिँ आज एकदमै उत्साह बढ्यो क्या, एकदमै उत्साह बढ्यो त्यतिखेर चाहिँ है। यो मैले गवाइराखेको थिइनँ भने, यदि म कुवेतमा गएर सेवा सङ्गति गरेको थिइनँ भने है, आज मेरो गवाही बिग्रिने रहेछ, अथवा यस्तो आनन्द यस्तो खुसी मण्डलीलाई दिन होइन, उहाँहरूले खुसी मनाउनु भयो है, यस्तो आनन्द खुसी दिन मण्डलीलाई अनि बाउ आमालाई मेरो फ्यामिलीलाई यस्तो प्रकारले दिन नसक्ने रहेछु है। दुःख सुख भए पनि उहाँहरू खुसी हुनुभयो, आनन्दित हुनुभयो भन्ने लाग्यो अनि उत्साहित बढ्यो क्या। अब मेरो फेरि पनि म कुवेतमा गएर चाहिँ अब चाहिँ अझै हराउँदिनँ भनेर प्रतिज्ञा गरेँ क्या है, अब चाहिँ नहराउँ है। अनि यस्तो गवाइराखेको चाहिँ होइन, यस्तो चाहना चाहिँ सबै बाबुआमाको हुन्छ। त्यसकारण आज मण्डली तपाईँको पनि आफ्नो घरमा बाबुआमा हुनुहुन्छ, दाजुभाइ हुनुहुन्छ, मण्डली हुनुहुन्छ, आत्मिकी बाबुआमा हुनुहुन्छ, अगुवाहरू है। त्यसकारण उहाँहरूले आज तपाईँको गवाईलाई हेरिराख्नु भएको छ, तपाईँको सेवा सङ्गतिलाई हेरिराख्नु भएको छ अनि सेवा गर्दैछ मेरो आज साँच्ची नै छोराछोरी है अनि भनेर चाहिँ यति आनन्दित हुनुहुन्छ है। यो कुरा तपाईँहरूले पनि जानेर यो चाहिँ मेरो अनुभव है, यो चाहिँ मेरो अनुभव चाहिँ यति भयो, उत्साहित भएँ क्या है। त्यो प्रकारले चाहिँ अनि हाम्रो मनिषा बहिनी है, यहाँ 4 पदमा पढिदिनु त फेरि पनि एकपल्ट पढ्न मन लाग्यो। 4 पद।
मेरा छोराछोरीहरू सत्यतामा हिँडिरहेछन् भनी सुन्नुभन्दा ठूलो आनन्द मेरो अरू कुनै छैन।
मैले मनिषा बहिनीलाई चाहिँ उहाँ पनि खासै देखेको थिइनँ। मरियम दिदी नै पहिले आउनुभएको रहेछ यहाँ है। अनि यहाँ सेवा सङ्गति गर्दै जाँदा उहाँ बहिनीलाई पनि मैले चिनेँ। अनि त्यहीँनिर चाहिँ खोर्सानीमा पहिला त अब हामी एरियामा ओरा गर्थ्यौँ सेवा, त्यो भएको कारणले आमा पनि पहिल्यै यहाँ विदेश आउनुभएको रहेछ। मैले त्यति याद गरेको थिइनँ। 2012तिर म विश्वास गरेँ, मलेसिया गइगएँ, त्यति राम्रो चिनजान थिएन। अहिले उहाँको घरमा चाहिँ भिजिट पनि गरेँ है। अनि उहाँ जाँदाखेरि हाम्रो मनिषा बहिनी चाहिँ यहाँ आएर अहिले सेवा सङ्गति गरिराख्नु भएको छ। अनि गिटारहरू पनि पहिला त बजाउनै जान्नुहुन्न थियो होइन, मैले पनि सिक्न खोजेँ, मैले चाहिँ जान्दै जानिनँ। अब बहिनीले चाहिँ अलिअलि सिक्दै हुनुहुन्थ्यो दिदीहरूसँग, अहिले एकदमै बाजागाजा बजाउन जान्ने नै हुनुभएछ जस्तो लाग्यो मलाई होइन, बजाउनुहुन्छ नि है। अनि गीत पनि सिक्दै हुनुहुन्छ, गिटार पनि सिक्दै हुनुहुन्छ, सङ्गति आउँदै हुनुहुन्छ। अनि मिना दिदीको साथमा त्यहाँ हाम्रो विश्वासी उहाँको कम्पनीमा काम गर्नुहुन्छ भन्दा उहाँ एकदमै आनन्दित हुनुभयो है। एकदमै आज उहाँ खुसीको आँसु झार्न खोज्दै हुनुहुन्थ्यो है। अनि मेरो छोराछोरी छोरीले यति राम्रो आज सेवा गर्दै रहेछ भन्ने उहाँहरूले सुनेपछि नि धेरै आनन्दित हुनुभयो।
छोराहरूले पनि है, भाइहरूले पनि अब यो छोरीले जस्तै सेवा गर्दै हुन्थ्यो भन्ने है। त्यसकारण यो गवाही यदि हामीले राख्यौँ भने चाहिँ आमा बाउ चाहिँ धेरै खुसी हुने रहेछन्, मण्डली खुसी हुने रहेछन् भन्ने यो मेरो अनुभव। अनि यो चाहिँ मैले एउटा के भनौँ आशिष पाएको कुराहरू है। त्यसकारण चाहिँ आज यहाँनिर चाहिँ फेरि थेसलोनिके किताब पढिदिनुहोस् त, त्यहाँ चाहिँ 3 को पहिलो थेसलोनिके 3 कति भने 6 पद।
तर अब तिमीहरू कहाँबाट तिमोथी हामी कहाँ आए अनि तिमीहरूको विश्वास र प्रेमको असल खबर ल्याए अनि तिमीहरूले हामीलाई देख्ने खुबै इच्छा गरेर सधैँ हाम्रो असल सम्झना गर्दछौ रे। उसरी नै हामी पनि तिमीहरूलाई देख्ने इच्छा गर्दछौँ।
थेसलोनिकी मण्डलीको विषयमा, प्रेमको विषयमा है, एकदमै असल विश्वास र प्रेमको असल खबर ल्याए अरे। अनि चाहिँ तिनीहरूले एकदमै के देख्ने खुबै इच्छा गरे भन्छ। त्यहाँ चाहिँ तिमोथीबाटको असल खबर सुनेर चाहिँ सान्त्वना पाएको कुराहरू छ है। मेरो नाम पनि जुँदैछ है, मेरो पनि नाम चाहिँ तिमोथी हो है। त्यसकारण आज यो प्रेमको असल खबर मैले पनि आज साँच्ची नै एउटा पाएको थिएँ है। यो चाहिँ मैले पनि अनुभव गरेको थिएँ। कपर्नुमा आएर मैले यति साह्रो प्रेम पाएँ है, तपाईँहरूको प्रेम अनि प्रभुको दयामा है, विभिन्न कुरामा आज समयअनुसार जीवनमा उतार चढावहरू, रोग बिरामहरू आए तापनि है, मण्डलीको रेखदेखमा होइन, मण्डलीको एउटा अधीनतामा, मैले अधीनताको विषयमा पनि त्यहाँनिर एउटा वचन भनौँ, एउटा सेयर गर्ने मौका पाएँ है। त्यसकारण यो मण्डलीमा आज कपर्नुमा भएर प्रभुको दासको है, अगुवाको अधीनतामा रहेर कपर्नु मण्डलीमा आज दाजु दिदीहरू एकदमै अधीनतामा भएर राम्रो प्रकारले आज सेवा गर्दै हुनुहुन्छ। अनि म पनि केही भागीदार छु, दुर्बलतामा भए तापनि आज हुँ भन्ने खबर जब पाएँ है, यो प्रेमको खबर, यो असल खबर जब आज साँच्ची नै यो सुनाउने मौका पाएँ, एकदमै उहाँहरू चाहिँ सान्त्वना पाए जस्तो अनुभव मैले गरेँ, खुसी आनन्द मनाएको अनुभव गरेँ है। अब फेरि जाँदै हुनुहुन्छ, 2 वर्ष जहाँ बस्नुहुन्छ, 2 वर्षमा त छुट्टीमा आउनुहुन्छ, अब फेरि धेरै सिकेर आउनुहोस् है भनेर आज व्यक्तिगत रूपमा पनि धेरै बडाहरूले अनि दाजुहरूले आज भन्नुहुँदै थियो है। त्यसकारण यो असल खबर मण्डलीको आज लान्छौँ भने चाहिँ सान्त्वना पाउने कुराहरू रहेछ है। अब हामीले कहिले पनि आज यो असल खबरभन्दा अरू कुराहरू होइन, नराम्रो खबरहरू आज हामी साँच्ची नै हामीले बोकेर जानुहुने रहन्छ है। त्यसकारण यो असल खबर पाउँदा हुँदै मण्डली चाहिँ सान्त्वना पाउने कुरा अनि उन्नति अथवा भनौँ त्यो के भन्छ, एक्साइटिङ के भन्छ त्यसलाई चाहिँ उत्साह पाउने कुराहरू है, त्यो एउटा उत्साहको कारण बन्दो रहेछ क्या है। त्यसकारण यो आशिष चाहिँ अनुभव मैले आज साँच्ची नै यो अनुभवलाई चाहिँ आज आशिषको रूपमा बाँड्न पाएँ त्यहाँ है। त्यसकारण आज यही हो। अब अरू धेरै कुरा मैले यहाँबाट लिएर जान सकिनँ होइन, अरू कुरा अब थुप्रै थिए, तर पनि हामी अब चाहिँ यहाँनिर वचनमा जानेछौँ ल। मैले पनि एउटा सिकेको कुराहरू, अब सिकेको त के भन्ने, काहीँ म मिटिङमा भेला हुन सकिनँ, एउटा जवान सेवा चाहिँ परिरहेको थियो पूर्वमा, त्यहाँ जान सकिनँ, तर पनि स्थानीय मण्डलीमा भए पनि हाम्रो दाजु टाइटसबाट, प्रभुको सेवकबाट चाहिँ एउटा वचन चाहिँ आज त्यहाँनिर पाइरहेको थिएँ है। त्यसमा चाहिँ धेरै म आशिषित भएँ। अनि त्यहाँनिरबाट चाहिँ के हेर्ने चाहना आज गरेको छौँ है। टाइम अब कति हुन्छ, अब टाइम 15 भइसक्यो है, थोरै भए पनि हामी हेर्नेछौँ ल। यहाँनिर आउनुहोस् त। आज हामीले यस्तो थियो विषय चाहिँ, आज हामीले मण्डलीमा रहेर के चाहिँ कुरा सिक्दैछौँ है, आज के कुराहरू चाहिँ सिक्दैछौँ, त्यो कुराहरू चाहिँ के कुरा चाहिँ जान्दैछौँ होइन, त्यो कुरामा चाहिँ भर पर्छ। त्यो चाहिँ पुरा इम्पोर्टेन्ट हो मण्डलीमा रहेर होइन। यत्रो साल यत्रो वर्षसम्म हामीले सेवा भक्ति गर्दैछौँ, उहाँले त गम्भीर प्रकारले बताउनु भयो, तर त्यसरी म सक्दिनँ, तर पनि एउटा आधारपद बनाएर आज मैले प्रभुको अनुग्रहमा सजिलो तरिकाले होइन, मेरो तरिकामा होइन, सर्टकटमा यहाँनिर आउनुहोस् त। व्यवस्थाको पुस्तकमा व्यवस्था जान्नै पर्ने कुरा चाहिँ पहिलो कुरा चाहिँ आज भन्ने कुराहरू यहाँनिर छ। व्यवस्थाको 7:9 पद पढिदिनुहोस् त, ए होइन, व्यवस्था 4:39 पढिदिनुहोस् त।
यसैले आजको दिनमा यो ज्ञान र आफ्नो हृदयभित्र मनन गर कि माथि स्वर्गमा र तल पृथ्वीमा परमप्रभु नै परमेश्वर हुनुहुन्छ, अरू कोही छैन।
अब मत्ती 11:29 पद पढिदिनु त, मबाट सिक भनेर जान्ने सिक्ने कुराहरू है यो चाहिँ।
मत्ती 11:29।
मेरो जुवा आफूमाथि राख र मबाट सिक, किनकि म नम्र र हृदयमा दीन छु, अनि तिमीहरूले आफ्ना मनमा विश्राम पाउनेछौ।
ल, यहाँ चाहिँ हामीले जान भनेर यहाँ चाहिँ भनेको छ। आजको दिनमा यो जान, फेरि पढिदिनुहोस् त व्यवस्था 4:39।
यसैले आजको दिनमा यो जान र आफ्नो हृदयभित्र मनन गर कि माथि स्वर्गमा र तल पृथ्वीमा परमप्रभु नै परमेश्वर हुनुहुन्छ, अरू कोही छैन।
व्यवस्था 7:9 पनि पढिदिनुहोस्। यहाँ पनि यस कारण
यसकारण
यसकारण जान, परमप्रभु तिमीहरूका परमेश्वर एक विश्वासयोग्य परमेश्वर, उहाँ नै परमेश्वर हुनुहुन्छ। उहाँलाई प्रेम गर्नेहरू र उहाँका आज्ञाहरू पालन गर्नेहरूसित उहाँले हजार पुस्तासम्म आफ्नो बाचा र करुणा कायम राख्नुहुन्छ।
हामीले है हृदयमा मनन गर्नुपर्ने, जान्नुपर्ने, आजको दिनमा जान्नुपर्ने कुरा। यो संसारमा आजको दिनमा विभिन्न कुराहरू जानिरहेका छन् मानिसहरूले है। यो संसारमा एकदमै डेभलप भइरहेको छ विज्ञान, त्यस्तै है माथि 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 कम्प्युटरको जमाना भन्छ अहिले है, एकदमै नेट पनि त्यस्तै होइन, अब 5G आइसक्यो है, मोबाइल त्यस्तै है, एकदमै जान्ने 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 एकदमै माथि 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 पुगिसकेको छ। तर परमेश्वरले भन्नुहुन्छ आजको दिनमा चाहिँ यो जान, आफ्नो हृदयमा मनन गर अरे क्या। हाम्रो हृदयमा मनन गर्नु भनेको चाहिँ मेडिटेसन गर्ने कुराहरू हो, मनन भनेको चाहिँ है। अनि यो चाहिँ के हो भन्दाखेरि माथि स्वर्गमा र तल पृथ्वीमा परमप्रभु नै परमेश्वर हुनुहुन्छ, अरू कोही पनि छैन। चाहे स्वर्गमा होस् चाहे पृथ्वीमा, आकाश पताल जहाँसुकै परमेश्वर बाहेक चाहिँ अरू कोही पनि छैन भन्ने कुरा चाहिँ पहिलो कुरा चाहिँ हामीले यो जान्यौँ भने चाहिँ आज उहाँबाटको कुराहरू चाहिँ हामीले मण्डलीमा सिक्छौँ अरे क्या है। त्यसै कारण त यहाँनिर चाहिँ आज 7:9 पद पढ्यौँ भने हामीले यहाँ चाहिँ भन्छ, फेरि यहाँ पनि भन्छ, यसकारण जान परमप्रभु तिम्रा परमेश्वर उहाँ नै परमेश्वर हुनुहुन्छ, एक विश्वासयोग्य ईश्वर, उहाँ चाहिँ एक विश्वासयोग्य हुनुहुन्छ। अनि उहाँलाई प्रेम गर्नेहरू र उहाँका आज्ञा पालन गर्नेहरूसित उहाँले हजार पुस्तासम्म आफ्नो बाचा र करुणा चाहिँ कायम राख्नुहुन्छ है। त्यसकारण यस्तो परमेश्वर हुनुहुन्छ, उहाँ चाहिँ विश्वासयोग्य ईश्वर र अनि उहाँलाई प्रेम गर्नेको निम्ति चाहिँ के अरे हजार वर्षसम्म पनि पुस्ता पुस्तासम्म पनि करुणा र कायम चाहिँ राख्नुहुन्छ भन्ने कुराहरू चाहिँ पहिलो कुरा होइन। हामीले यो कुरा चाहिँ एकदमै जान्नु जरुरी रहेछ है। त्यसै कारण प्रभुले यहाँनिर भन्नुहुन्छ पुस्ता पुस्तालाई पनि यहाँ प्रस्थानको पुस्तकमा आउँछ, प्रस्थान 34 कति पदमा छ भने नि, प्रस्थान 34 अध्यायतिर आउँछ, 34 7 पद पढिदिनुहोस् एकैचोटि। प्रस्थान
हजारौंलाई कृपा देखाइरहनुहुने, अधर्म, अपराध र पाप क्षमा गर्नुहुने, तर दोषीलाई कुनै रीतिले निर्दोष नठहर्याउनुहुने, पुर्खाहरूका अधर्मका निम्ति तेस्रो र चौथो पुस्तासम्म तिनीहरूका छोराछोरीहरू र नाति पनातिहरूलाई दण्ड दिनुहुने।
यस्तो परमेश्वर हजारौँलाई कृपा देखाइराख्नुहुने अनि अधर्म र अपराध पाप क्षमा गर्नुहुने परमेश्वर, हाम्रो अधर्म र अपराध पनि क्षमा गर्ने परमेश्वर, अनि दोषीलाई कुनै रीतिले पनि निर्दोष नठहराउने है। संसारमा हेर्ने हो भने आज दोषीलाई निर्दोष ठहराइदिइराखेको हुन्छ, निर्दोषलाई दोषी ठहराइदिइराखेको हुन्छ है, पैसाको खेलमा हरेक कुरामा है। तर परमेश्वर चाहिँ त्यस्तो अन्यायी परमेश्वर कहिले पनि हुनुहुन्न। उहाँ चाहिँ है निर्दोषलाई निर्दोष, दोषीलाई दोषी है, न्यायकर्ता परमेश्वर, साँचो आज वकिल न्याय गर्ने परमेश्वर चाहिँ उहाँ मात्रै हुन्छ। यो कुरा पनि हामीले जान्नुपर्ने रहेछ है। त्यसकारण अनि के भन्छ, पुर्खाहरूको अधर्मका निम्ति तेस्रो र चौथो पुस्तासम्म तिनीहरूका छोराछोरी र नाति पनातिलाई दण्ड दिनुहुनेछ है। यो कुराहरू चाहिँ राम्रो प्रकारले हामीले यदि जान्यौँ भने है, अनि त्यहाँबाट चाहिँ आज उहाँबाटको विधि, उहाँबाटको सिद्धान्त, उहाँबाटको शिक्षा है हामीले चाहिँ आज सिक्ने रहेछौँ है। यहाँ पढिदिनुहोस् त, यहाँनिर आएर व्यवस्थाको होइन प्रस्थान 18मा 18:20 पद पढिदिन हाल्नुहोस् कसैले भेट्नुभयो भने। प्रस्थान 18
अनि तिनीहरूलाई विधिहरू र व्यवस्थाहरू सिकाऊ र तिनीहरूलाई तिनीहरूले हिँड्नुपर्ने बाटो र तिनीहरूले गर्नुपर्ने काम देखाइदेऊ।
यहाँनिर भन्छ अनि तिनीहरूलाई विधिहरू र व्यवस्थाहरू सिकाऊ है, हिँड्नुपर्ने बाटोहरू र गर्नुपर्ने काम पनि देखाइदिनु अरे है। त्यसकारण आज यो परमेश्वरले भन्नु मात्रै भएन, यो कुरा चाहिँ परमेश्वरले पुरा गर्नुभयो। उहाँ आफैले चाहिँ मबाट सिक भनेर उहाँले चाहिँ भजन सङ्ग्रह 32:8 पद पढिदिनुहोस् त, त्यहाँ के भन्नुभयो पहिलो कुरा त्यहाँनिर।
म तिमीलाई शिक्षा दिनेछु अनि तिमीले कुन मार्गमा हिँड्नु पर्ने हो सो तिमीलाई सिकाउनेछु। म मेरो आँखाले तिमीलाई अगुवाई गर्नेछु।
संसारमा नि हामी देख्छौँ शिक्षा चाहिँ एउटा थ्योरिकल हुन्छ, प्र्याक्टिकल हुन्छ होइन। यो चाहिँ सिक्ने कुराहरू, सिकाउने कुराहरू, ज्ञानको कुराहरू, जान्ने कुराहरू हो नि त है। त्यसकारण प्रभुले भन्नुभयो म अगुवाई गर्छु, प्रभुले होइन शिक्षा दिन्छु अनि अगुवाई गर्छु अरे क्या। प्रभु येशू मसीहले स्वयं आज साँच्ची नै उहाँले सिकाउनको निम्ति आफै आज साँच्ची नै त्यो कामलाई पुरा गर्नुभयो है, उहाँले नै गरेर देखाइदिनु भयो है। त्यसकारण चाहिँ मबाट सिक भनेर त्यो पढिदिनुहोस् त। अघि हामीले मत्ती 11:29 पद पढेर गयौँ है, मत्ती 11:29।
मेरो जुवा आफूमाथि राख र मबाट सिक, किनकि म नम्र र हृदयमा दीन छु, अनि तिमीहरूले आफ्ना मनमा विश्राम पाउनेछौ।
हजुर। मबाट सिक भन्नुभयो प्रभुले। हामीलाई नयाँ नियममा हेर्नु भने, आएर हेर्ने हो भने प्रभु येशू मसीहले सबै कुरा सिकाउनु भयो है। उहाँको शिक्षा चाहिँ एउटा अधिकार सहितको शिक्षा हुन्थ्यो। यी कुराहरू सिकाउनु भयो, प्रार्थना गर्न सिकाउनु भयो होइन, उपवास बस्न सिकाउनु भयो, 40 दिन 40 दिन उपवास बसेर होइन, विभिन्न कुराहरू चाहिँ आज हामीलाई संसारमा रहेर उहाँ चाहिँ रहन्जेल सेवा, उहाँको सेवकाईभरि आज ती प्रेरितहरूलाई, 12 प्रेरितहरूलाई अनि अरू विभिन्न चेलाहरूलाई चाहिँ परमेश्वरले सिकाउनु भयो। थुप्रै कुराहरू छन्, थुप्रै कुराहरू छन्, तर मेन कुरो चाहिँ उहाँले सिकाउनु भएको कुरो चाहिँ आज इम्पोर्टेन्ट कुरो चाहिँ प्रभु येशूले मबाट सिक अनि मबाट सिक भन्नुभयो है। त्यसकारण हामी कति भन्छौँ आफूले नगरिकन यस्तो सिक होइन, यस्तो सिक, यस्तो गर भन्छौँ, तर आफूले चाहिँ गरिराखेको हुँदैन होइन। त्यसकारण कुनै मान्छेले संसारमा पनि के हुन्छ भने कुनै जानेको कुराहरू सिकाउनको लागि उसले आफैले जान्नु परेको जानेको हुन्छ होइन। इन्जिनियरले नजानिकन इन्जिनियरलाई ठ्याक्कै पढाउन, उसले प्र्याक्टिकल गर्नै पर्यो क्या इन्जिनियरको काम। अब जेसुकै होस् अरू विज्ञानको काम पनि त्यस्तै हो, ठ्याक्कै उसले जानेको हुनु पर्यो है। त्यसकारण प्रभु येशू मसीहले चाहिँ सिक्नको लागि उसले आफै गरेर पहिला देखाएर हामीलाई चाहिँ मबाट सिक भन्नुभयो है। त्यसकारण उहाँले आज हामीले पहिलो कुरा चाहिँ परमेश्वरलाई चिन्नुपर्ने रहेछ, तर उहाँले सिकाउनु भएको प्रभु येशू मसीहले चाहिँ के हो भन्दाखेरि आज उहाँले हामीलाई शत्रुलाई प्रेम गर्नको लागि सिकाउनु भयो पहिलो कुरा है। उहाँले चाहिँ किनकि हामीलाई परमेश्वरले शत्रु हुँदा नै उहाँले प्रेम गर्नुभयो, प्रेम गरेर देखाइदिनु भयो प्रमाण। त्यसकारण चाहिँ प्रभुले भन्नुभयो शत्रुलाई प्रेम गर। यहाँ आउनुहोस् त, मत्ती 5:44 तिर छ कि कतिमा छ होइन, मत्ती 5:44 होला, मत्ती 5:44 पढिदिनुहोस् त।
तर म तिमीहरूलाई भन्दछु, आफ्ना शत्रुहरूलाई प्रेम गर, तिमीहरूलाई श्राप दिनेहरूलाई आशीर्वाद देऊ, तिमीहरूलाई घृणा गर्नेहरूको भलाइ गर, अनि तिमीहरूको बदनामी गर्ने र तिमीहरूलाई सताउनेहरूका निम्ति प्रार्थना गर।
मैले भन्न चाहेको चाहिँ आफ्नो शत्रुहरूलाई प्रेम गर, प्रेम गर आफ्नो शत्रुलाई भन्नुभयो, तर उहाँले हामी जस्तो शत्रुलाई चाहिँ होइन उहाँले प्रेम गरेर देखाउनु भयो। शत्रु छँदा नै उहाँले प्रेम गरिकन, यहाँनिर आउनुहोस् त, रोमी 5:8 भन्छ नि त होइन, त्यहाँनिर पढिदिनुहोस् त, रोमी 5:8। उहाँले भन्नु मात्रै भएन, म हजुर
तर परमेश्वरले हामीप्रति आफ्नो प्रेम यसैमा प्रकट गर्नुहुन्छ कि हामी पापी हुँदा हुँदै ख्रिस्ट हाम्रा निम्ति मर्नुभयो।
हजुर हामी पापी हुँदाहुँदै हाम्रो निम्ति मर्नुभयो है। त्यसकारण चाहिँ उहाँले चाहिँ हामी शत्रु छँदा नै उहाँ हाम्रो निम्ति मर्नुभयो। त्यसकारण तिमीहरूले शत्रुलाई प्रेम गर भन्नुभयो, शत्रुलाई प्रेम गर, तर उहाँले प्रमाण देखाइदिनु भयो, उहाँबाट सिक भन्नुभयो, उहाँले सिकाउनु भयो, आफू स्वयं गरेर देखाइदिनु भयो, सिकाइदिनु भयो, यस्तो कुराहरू है। त्यसकारण यो प्रेम चाहिँ उहाँ चाहिँ प्रेम यहाँनिर पहिलो यूहन्ना 4:7 तिर लेखिएको होला है, उहाँ चाहिँ प्रेम हुनुहुन्छ, परमेश्वर प्रेम हुनुहुन्छ भनेर त्यहाँनिर लेखिएको छ है होइन। कतिमा छ? पहिलो यूहन्ना कि पहिलो यूहन्ना 4 को
8 8।
हजुर ल पढिदिनुहोस् त।
जसले प्रेम गर्दैन त्यसले परमेश्वरलाई चिन्दैन, किनकि परमेश्वर प्रेम हुनुहुन्छ।
उहाँ चाहिँ प्रेम गर्नुहुन्छ। 19 पद पनि पढिदिनुहोस्, बुझिन्छ त्यहाँनिर राम्ररी है।
हामी उहाँलाई प्रेम गर्छौँ किनभने उहाँले पहिले हामीलाई प्रेम गर्नुभयो।
यति पढिदिनुहोस् है। किनभने उहाँले पहिले हामीलाई प्रेम गर्नुभयो, त्यसकारण उहाँले चाहिँ यो चाहिँ सिकाएको कुरो हो, मबाट सिक भन्दै हुनुहुन्छ। यो प्रेम गर्न हामीलाई सिकाउनु भएको छ है। त्यसकारण एक अर्कालाई तिमीहरूले प्रेम गर है। यदि मलाई प्रेम गर्छौ भने मेरो आज्ञालाई पालन गर, यूहन्ना 15:14 लेखिएको छ है। त्यसकारण एक अर्कालाई प्रेम गर्नको लागि आज हामीलाई परमेश्वरले सिकाउनु भएको हो है। उहाँले हामीलाई प्रेम गरेर है, शत्रु सदा नै प्रेम गरेर हामीलाई त्यो देखाउनु भएर सिकाउनु भयो। यो कुरा चाहिँ हामीले सिक्नुपर्ने रहेछ है। आज हामी के चाहिँ सिक्दैछौँ है यो मण्डलीमा रहेर होइन, विभिन्न कुराहरू आज हामीले मण्डलीभित्रै सिक्छौँ होइन, तर मण्डलीबाट सिकाएको हुँदैन, अगुवाले सिकाएको हुँदैन, परमेश्वरले खराब कुरा गर्न सिकाएको हुँदैन होइन, कसैलाई आज झुट बोल्न सिकाएको हुँदैन मण्डलीमा, परमेश्वरले पनि वचनबाट सिकाएको छैन। कसैलाई आज सराप्नको लागि सिकाएको हुँदैन, कसैलाई डाहा गर्नको लागि सिकाएको हुँदैन, कसैलाई झगडा गर्नको लागि, फुट गर्नको बनाउनको लागि होइन, मण्डली तोड्नको लागि आज परमेश्वरले आज साँच्चै नै बनाएको हुँदैन होइन। मण्डलीले त्यस्तो आज शिक्षा दिएको हुँदैन, तर पनि अटोमेटिक त्यस्तो हुन्छ। किन भन्दाखेरि हामीले उदाहरण हेर्छौँ, इजरायलीहरूलाई पनि मिश्र देशबाट जब निकालेर ल्याउनु भयो होइन, इजरायलीहरूलाई निकालेर ल्याएपछि आज मोसाको अधीनतामा चाहिँ परमेश्वरले छोडिदिनु भएको थियो है। इजरायलीहरूलाई चाहिँ लगभग 36 लाखदेखि 40 लाख भन्नुहुन्छ प्रभुको दासहरूले है। त्यत्रो इजरायलीहरूलाई लिड गरेर अधीनतामा राखेर लिएर आउँदा चाहिँ त त्यहीँभित्र कस्तो थियो त, त्यो कुरा सिकाएको थियो, सबै कुरा पवित्र हुनको लागि परमेश्वरले सिकाउनु भएको थियो होइन। परमेश्वर ईश्वरको नियम कानुन उहाँको त्यो विधि विधानमा हिँड्नुपर्छ भनेर सिकाउनु भएको थियो। तर त्यहीँभित्र चाहिँ आज तीभित्र कस्तो व्यक्तिहरू निक्ले, ती आज अगुवाहरूको मोसाको विरोधमा निक्ले, आफ्नै मरियम पनि त होइन विरोधमा निक्ले होइन, आफ्नै दिदी मरियम है। अनि ऊ कोरी भयो है, प्रभुको अनुग्रह प्रार्थना गरिदिए निको जाति भयो होइन। हारुनको विरुद्धमा उठे होइन, यता के भन्छ अर्को गन्ती 11तिर होला होइन, त्यो कोर वंशी पनि विरोधमा निक्ले है। त्यहाँ लीला गर्न उठे, त्यहाँ व्यभिचार थियो है। आज त्यहाँनिर चाहिँ एउटा परमेश्वरको वचनमै लेखिएको छ पुरानो नियममा, तिमीहरूको चाहिँ वेश्यावृत्तिको आत्मा भनेर भन्छ क्या है। त्यस कारण वेश्यावृत्ति चाहिँ व्यभिचारै गर्नु मात्रै होइन, हामीलाई थाहा छ वेश्या भनेको चाहिँ जता पनि ठिक हुनु होइन भन्छ नि होइन, वेश्या है। यो चाहिँ बाइबलमा भनेको, मैले मात्रै भनेको होइन, वेश्या आत्माको के भन्छ हृदय भन्छ है, त्यहाँनिर लेखेकै छ स्पष्ट, मैले अहिले देखाइराख्न ढिलो हुन्छ भनेर है। त्यस कारण वेश्यावृत्तिको आत्मा भन्छ, यो खालको आत्मा अनि त्यो खालको कुराहरू इजरायलीहरूमा नि भित्री राखेको थियो त्यो भित्रै। त्यसकारण आज हाम्रो मण्डलीमा पनि तपाईँ र हामी एउटा फुटको झगडाको विभिन्न कुराको होइन, एकअर्कालाई आज साँच्ची नै हामी दोस्याइरहेको यस्तो कुराहरू हाम्रो बिचमा त निक्लिनै राख्छ है, निक्लिराख्छ। यो मण्डलीमा छैन भन्न सकिँदैन, ग्यारेन्टी गर्न सकिँदैन, किन हामीले देखिरहेका छौँ मण्डलीको विरोधमा उठिरहेको हुन्छ, झगडा गरिरहेको हुन्छ, फुटाइरहेको हुन्छ, दलबन्दी गरिरहेको हुन्छ है, प्रभुको अगुवाहरूको विरुद्धमा उठिरहेको हुन्छ है। तर त्यो चाहिँ कहाँबाट हो भन्दा चाहिँ यो परमेश्वरबाट होइन, यो चाहिँ त्यो दुष्ट हृदय, यो शैतानबाट हो है। यो छल विभिन्न कुराहरू आउँछ नि, त्यो चाहिँ दुष्टबाट चाहिँ उसले आज सिकिरहेको छ दुष्टबाट। यो विचार तपाईँ र हामीमा आउँदैछ भने, त्यो कुरा आउँदैछ भने चाहिँ त्यो मण्डलीमा हामीले चाहिँ यदि यो कुराहरू चाहिँ हाम्रो बिचमा हृदयमा विचारहरू आउँदैछ भने चाहिँ के गर्नु पर्यो, यो चाहिँ परमेश्वरबाट सिकिएको होइन है, प्रभु येशू ख्रीष्ट परमेश्वर पिताले यो कुरा सिकाएको होइन है, यो चाहिँ दुष्टबाट सिकिँदैछ भनेर चाहिँ हामी चाहिँ आज साँच्ची नै तत्काल आज परमेश्वरमा पश्चाताप गरिकन आज शैतानको सामना गर्न चाहिँ सक्नुपर्छ। विश्वासको ढाल उठाओ शैतानको सामना गर्नको लागि भनेर परमेश्वरको वचनमा लेखेको छ इफिसी 6 अध्यायतिर हेर्ने हो भने होइन। त्यसकारण यो कुरा यदि त हाम्रो जीवनमा आएको छ भने तत्काल हामीले चाहिँ परमेश्वरबाट सिकेको होइन भनेर बुझ्नुपर्छ है। त्यसकारण परमेश्वरबाट सिकिएको कुरा चाहिँ प्रभु येशू मसीहले यस्तो कुरा कहिले पनि सिकाउनु भएन। अब दोस्रो कुरा चाहिँ उहाँले के सिकाउनु भयो इम्पोर्टेन्ट भने चाहिँ क्षमा गर्न सिकाउनु भयो है। यहाँ पढिदिनुहोस् त कलसी 1 कलसी 3:13 होला सायद है, 3:13, कलसी 3:13।
कसै कसैको विरुद्धमा दोष दिने केही कुरा छ भने एक अर्कालाई सही देऊ र एक अर्कालाई क्षमा गर, जसरी ख्रीष्टले तिमीहरूलाई क्षमा गर्नुभयो उसरी नै तिमीहरूले पनि क्षमा गर।
दोस्रो कुरा चाहिँ यहाँ रहेछ सही दिने कुराहरू रहेछ। पहिलो दोस्रो कुरा चाहिँ है, यहाँनिर चाहिँ सही दिने कुरा बताउँछ होइन। कसै कसैको विरोधमा दोष दिने केही कुरा छ भने एकअर्कालाई सही देऊ भनेर भन्दछ दोस्रो कुरा होइन। प्रभुले आज साँच्ची नै हाम्रो सारा आज पाप उहाँमाथि लादियो होइन।
सारा दोष चाहिँ उहाँले लिइदिनु भयो। उहाँलाई पुरा दोष आज साँच्ची नै उहाँ हाम्रो निम्ति चाहिँ पापमा गनिनु भयो भनेर वचनले भन्दछ होइन। विभिन्न नाम उहाँलाई दियो होइन। त्यस्तो अवस्थामा उहाँलाई दोषियाइरहेको अवस्थामा उहाँ चुपचाप चुपचाप सहिदिनु भयो, चुपचाप चुपचाप सहिदिनु भयो। त्यसकारण आज हामी यो चाहिँ के सिक्दैछौँ त? यदि हामी मण्डलीमा आज दोष हामीमा लागिरहेको हुनसक्छ, विभिन्न कुराहरू है, नभएको कुराहरू पनि हुन्छ होइन, त्यसको लागि के सहन सक्छौँ? मान्छे म पनि कति सहन सक्दिनँ, यो राइट कुरामा चाहिँ आज फाइट गर्नुपर्छ भन्ने एउटा विश्वासीहरूको छ अरे क्या, यो विचार है छ हामीसँग सबैसँग है। राइट कुरामा चाहिँ ठिक कुरा त भन्नै पर्छ, गर्नै पर्छ होइन, सहनु हुँदैन यस्तो कुरा चाहिँ होइन। आज यस्तो कुरा हाम्रो विचारमा आउँछ, तर प्रभु येशू मसीहले सबै कुरा सहिदिनु भयो हाम्रो निम्ति है। उहाँले सिकाउनु भयो यो चाहिँ सिकेको कुराहरू। आज हामीले एकअर्काको दोष, एकअर्काप्रति हामीले भनेको कुराहरू यदि सहन सकेका छैनौँ मण्डलीमा भने है, यो चाहिँ आज शैतानबाट हो, दुष्टबाट, आज यो दुष्ट हृदयको विचारबाट आएको कुराहरू हो भन्ने कुराहरू बुझ्नुपर्ने रहेछ है। आज के सिक्दैछौँ त? मण्डलीभित्रै बसेर हामीले विभिन्न कुराहरू सिक्दा रहेछौँ, तर परमेश्वर र मण्डलीले त्यो कुरा सिकाउँदैन है। यो दुष्ट आत्माबाट है, खराब आत्माबाट आज साँच्चै नै यो सिकिरहेको हुने रहेछौँ। यो कुरादेखि है सही देऊ भन्छ दोस्रो कुरा। तेस्रो कुरा चाहिँ यहाँनिर के भन्छ, एक अर्कालाई क्षमा गर, जसरी ख्रीष्टले तिमीहरूलाई क्षमा गर्नुभयो उसरी नै तिमीहरूले पनि क्षमा गर। ख्रीष्ट येशू मसीहले हाम्रा सारा पाप र अधर्मलाई क्षमा गरिदिनु भयो। हामी एकदमै परमेश्वरको शत्रु, एकदमै हामी दोषी है, विभिन्न प्रभुलाई सताउने होइन, एकदमै प्रभुले त त्यो अन्तिम घडीमा प्रभुलाई त्यो क्रुसमा, निर्दोष परमेश्वरलाई क्रुसमा टाँगिराख्दा होइन, घोचिरहेको अवस्थामा, क्रुसमा टाँगिरहेको अवस्थामा के भन्नुहुन्छ? पिता प्रार्थना गर्नुहुन्छ अन्तिम घडीमा, यिनीहरूले के गर्दैछन्, तपाईँले यिनीहरूलाई क्षमा गरिदिनुहोस्। कस्तो क्षमा गर्न सिकाउनु भयो। क्षमा गर्ने उहाँ मन हुनुहुन्थ्यो, क्षमा गर्ने परमेश्वर हुनुहुन्थ्यो। त्यसै कारण त मबाट सिक भनेर प्रभुले भन्नुभयो नि त है। त्यस कारण यो क्षमा दिन लिन सक्ने चाहिँ हामी हुनुपर्छ है। यदि क्षमा दिन लिन सक्दैनौँ भने चाहिँ यो शैतानबाटको, दुष्टबाटको भनेर हामीले पुरै प्रश्न बुझिहाल्नुपर्छ। त्यसकारण मण्डलीमा हामी के सिक्दैछौँ भन्ने कुराहरू मैले गर्दैछु है। त्यसकारण यहाँ पढिदिनुहोस् त, लुका 23:34 लेखिएको छ त्यो कुरा। प्रभुले यति साह्रो आज उहाँलाई घोचिरहेको अवस्थामा, क्रुसमा टाँगिरहेको अवस्थामा है, उहाँले क्षमा दिनुहुन्छ। राम्रो अवस्थामा सुख चैन होइन, नर्मल कुरामा हामीले क्षमा दिन सक्छौँ, क्षमा गर्नु है भन्न सक्छौँ। तर त्यो घोचिरहेको बेला, पिटिरहेको बेला, अप्ठ्यारोमा परेको बेला, त्यही घडी हामीलाई समस्यामा पार्छ भने कहिल्यै पनि हामी क्षमा दिन सक्दैनौँ है। यस्तो हाम्रो जीवन छ। यहाँ आउनुहोस् त, तर प्रभुको वचनमा 23:34 पद पढिदिनुहोस् त झट्टै।
तब येशूले भन्नुभयो, हे पिता, तिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि तिनीहरूले के गरिरहेका छन् सो जान्दैनन्।
हेर्नुहोस् त, तब येशूले भन्नुभयो, हे पिता तिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि तिनीहरूले के गरिरहेका छन् सो जान्दैनन्। कस्तो मन है, कस्तो कुरा हामीलाई सिकाउनु भएको छ। एउटा क्षमा गर्ने मन परमेश्वरको थियो है। त्यसकारण मबाट सिक भन्नुभएको यसै हो। त्यसकारण हामीले एकअर्कालाई क्षमा गर्न सक्नुपर्छ। अनि लुका 17 अध्यायमा आउनुहोस्, त्यहाँनिर पनि भन्दछ तिमीहरूले चाहिँ के गर, क्षमा गर भन्छ होइन। लुका 17 कति अध्यायमा छ भने नि,
3 पद।
3 पद हो, क्षमा गर्ने विषय छ।
आफ्नो विषयमा होसियार बस। तिम्रो भाइले तिम्रो विरुद्ध पाप गर्यो भने त्यसलाई हप्काऊ र त्यसले पश्चाताप गर्यो भने त्यसलाई क्षमा गर।
अनि 4 पद नि पढिदिनुहोस् त।
अनि त्यसले दिनमा 7 पल्ट तिम्रो विरुद्ध पाप गर्यो र दिनैमा 7 पल्ट म पश्चाताप गर्छु भन्दै तिमी कहाँ फर्केर आयो भने तिमीले त्यसलाई क्षमा गर।
अर्को ठाउँ 7 गुणा भनेको छ है। त्यसकारण यो क्षमा गर्ने कुराहरू चाहिँ है, दिनमा 7 पल्ट म पश्चाताप गर्छु भन्दै तिमी कहाँ फर्केर आयो भने चाहिँ तिमीले त्यसलाई क्षमा गर भन्छ है। त्यसकारण आज हामीले क्षमा आज माग्नेलाई होइन, हामीले क्षमा दिन र लिन चाहिँ अति नै इम्पोर्टेन्ट कुराहरू छ है। हामीले 7 पल्ट मात्रै होइन, हामीले कतिचोटि जन्मेदेखिको पापै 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 है, अधर्ममै हामी आमाको गर्भमै उत्पन्न भयौँ, पापमै हुर्क्यौँ बढ्यौँ, अनि हामीले नित्य कर्म पनि पापै पाप गऱ्यौँ। तर त्यति साह्रो अनगिन्ती पापलाई चाहिँ परमेश्वरले क्षमा गरिदिनु भयो है। त्यो कुराहरू हामीले बुझ्नै सक्दैनौँ है। हामीले यति कुरा क्षमा गर्न सक्दैनौँ। प्रभुले हामीलाई कसरी क्षमा गर्नुभयो, मेरो पापलाई कसरी क्षमा गरिकन त्यो अनन्त जीवनमा जाने स्वर्गीय जीवन दिनुभयो।
होइन, त्यो निश्चयता दिनुभयो भन्ने कुराहरू हामीले बुझ्नै सक्दैनौँ होइन। हाम्रो सोच विचार, मानवको सोच विचार होइन, परिस्थिति अनुसार मनस्थिति बदलिहाल्छ, सक्दै सक्दैनौँ है। त्यसकारण यहाँनिर चाहिँ हामीले क्षमा दिनुपर्नेछ। यो चाहिँ उहाँले सिक भन्नुभयो क्या है। त्यसकारण उहाँले आफैले क्षमा दिकन सिकाउनु भएको कुराहरू यहाँनिर छ है। यहाँनिर क्षमा दिने मन होइन, क्षमा दिने मान्छे धेरै छन्, तर एक दुईवटाको मात्रै हेर्छौँ। आउनुहोस् त, यहाँनिर दाउदले पनि आज साँच्ची नै क्षमा दिएको कुराहरू छ। दोस्रो सामुएल 16 अध्यायमा आउनुहोस्, 16 को 4 पद पढिदिनुहोस्। दोस्रो अध्याय 16 ए के अरे दोस्रो सामुएल 16 को कति पद यहाँनिर सरापेको थियो, सिमीले राजा दाउदलाई सराप्यो। यो डल्लै यो पाठ पढ्यो भने हामीलाई लेट हुन्छ, त्यो कारणले हामीले यहाँ चाहिँ कहाँनिर एकैचोटि पढौँ भने नि 7 पद पढिदिनु त।
अनि सराप्दा सिमीले यसो भन्यो, ए हत्यारा, ए अधम मान्छे, निस्किजा, निस्किजा।
ए हजुर, यति पढिदिनुहोस्। अनि उसले सराप्दा त सिमीले यस्तो भन्यो, राजा जस्तो मान्छेलाई यस्तो भन्छ, ए खुनी मान्छे है। राजाको हुकुम के हुन्छ? हाम्रो त अहिले नेपालमा अलिकति प्रधानमन्त्रीलाई भनिदियो भने पनि बिचरा अस्ति एउटा कहाँ जापान कि कता कमाउन जाने के भन्दैछ अलिकति जोसमा है, पक्रेर ल्याउने भन्दै थियो, ल्यायो ल्याएन, त्यो अपडेट चाहिँ मैले हेरिनँ है। त्यसकारण आज अलिकति ठुलो बुढालाई अलिकति केही भनिदिनै हुँदैन क्या है। तर यो मान्छेले भन्दैछ, हे खुनी मान्छे है, ए अधम मान्छे, निस्किजा निस्किजा। यस्तो अवस्थामा यसरी सरापेको थियो। राजाले जे पनि गर्न सक्थ्यो त्यतिखेरै, एकैछिनमा उसलाई मारिदिन सक्थ्यो। तर पनि आज दाउदले कस्तो क्षमाशील मन, कस्तो क्षमा गर्ने मन है, कस्तो हृदय आज उसको छ। यहाँनिर आउनुहोस् त, उसले क्षमा गरेको कुराहरू छ। यहाँ 19 अध्यायमा आउनुहोस् ल, 19 को यहाँनिर धेरै पढियो भने चाहिँ बुझिन्थ्यो। 20 पद 21, तर यो धेरै नपढौँ, एकैचोटि 23 पद पढिदिउँ ल।
यसर्थ राजाले सिमीलाई भने, तिमी मर्ने छैनौ। अनि राजाले उसित कसम खाए।
हेर्नुहोस् है, यहाँनिर चाहिँ आज उसलाई चाहिँ एउटा मार्ने घडी आएको थियो, मार्न सक्थे है, अर्को मान्छेले भन्दैछ उसलाई मार्नुपर्छ भन्दैछ है। तर यो चाहिँ पढ्नुहोस् ल, पाठ राम्ररी बुझ्नुहुन्छ ल। अनि उसले चाहिँ के भन्छ, यसैले राजाले सिमीलाई भने तिमी मर्ने छैनौ। अनि राजाले उसित कसम खाए। यसरी क्षमा दियो, मार्ने मान्छेलाई, यस्तो सराप्ने मान्छेलाई क्षमा दिइरहेको छ यो राजाको मन है। आज दाउदको जस्तो क्षमा गर्ने मन तपाईँ र हाम्रो पनि हुनुपर्छ। यदि क्षमा गर्न सक्दैनौँ भने चाहिँ आज मण्डलीमा तपाईँ र मैले क्षमा दिन र लिन सकिरहेका छैनौँ भने चाहिँ त्यो चाहिँ परमेश्वरबाट सिकिएको कुरा होइन, त्यो चाहिँ दुष्टबाट सिकिएको कुरा हो भन्ने कुरा हामीले जान्नुपर्छ। यसरी परमेश्वरले सिकाउनु भयो है। अर्को मान्छे तपाईँलाई थाहा छ है, यहाँनिर चाहिँ तपाईँको युसुफ, कति मिनट छ दाजु?
1500 5 मिनट।
ए 5 मिनट भनेपछि 6वटा कुरा थिए, म जान सकिनँ, अलिकति यही क्षमाकै विषयमा मात्रै गएर सक्नेछु ल। अब यहाँनिर उत्पत्तिमा चाहिँ तपाईँको आउने हो भने नि तपाईँको यहाँनिर चाहिँ एउटा युसुफ तपाईँलाई थाहा छ, अलिकति यो पद पढौँ अनि त्यहाँबाट कुरा गरौँ। सबैलाई त थाहै छँदैछ पाठ है। कतिमा छ भने नि 45 अध्यायमा आउनुहोस् त, 45 अध्यायको 4 पदलाई पढिदिनुहोस् त।
अनि युसुफले आफ्ना दाजुभाइहरूलाई भने, म तिमीहरूलाई बिन्ती गर्दछु, मेरो नजिक आओ। अनि तिनीहरू नजिक आए। तब उनले भने, म तिमीहरूको भाइ युसुफ हो, जसलाई तिमीहरूले मिश्रमा बेचेर पठाएका थियौ।
अनि 5 पद पनि पढिदिनुहोस्।
अनि तिमीहरूले मलाई यहाँ बेचेर पठाएको विषयमा अब शोकित नहो, न त आफैसँग क्रोधित नै हो, किनकि परमेश्वरले प्राणको रक्षा गर्नका निम्ति मलाई तिमीहरूको अघि पठाउनु भयो।
आमामामा, हेर्नुहोस् त कस्तो कुरा यहाँनिर तपाईँले हेर्ने हो भने युसुफलाई चाहिँ आफ्नो दाजुहरूले चाहिँ कति साह्रो आज घृणा गरेको थिए, उनीहरूले चाहिँ बेची पठाए, आज त्यो खाल्डोमा हाले है, खाल्डोमा त हाले, त्यहाँबाट फेरि बेची पठाए। आज पोथीफरको घरमा आए, उसको अवस्था जीवन कस्तो दुःखदायी थियो है। अनि उसलाई चाहिँ के भयो, झ्यालखानामा पनि हालेको कुराहरू छ होइन। अनि यस्तो अवस्थामा पुगेको, त्यो कष्टलाई भोगिरहेको, त्यो कष्टलाई देखिरहेको, त्यो पीडालाई जानिरहेको आज त्यो मिश्र देशमा चाहिँ एक दिन आज अनिकाल पर्यो। त्यहाँबाट चाहिँ आज त्यो देशमा कनान होइन दाजु, कनानमा होइन, अनि त्यहाँनिर चाहिँ आज त्यहाँ चाहिँ के थियो, अनिकाल परेको थिएन, तर भण्डार गरेको थियो। अनिकाल त पर्छ भनेर परमेश्वरले भनिसक्नु भएको थियो। 3 वर्ष भण्डार गर्ने अनि 3 वर्ष हजुर ए मिश्र देशमा है।
मिश्र देशमा।
अनि त्यसकारण चाहिँ आज यस्तो अवस्थामा होइन, मिश्र देशमा त है, अनि यस्तो अवस्थामा आज त्यो युसुफले त्यो दाजुभाइले गरेको आज त्यो पीडा, त्यो आरोप होइन, त्यो निन्दन पीडा थियो नि त, निन्दनीय है, त्यस्तो दुःख खाल्डोमा हालेको आफ्नै दाजुभाइहरूले होइन, त्यस्तो अवस्थामा हालेको अवस्थामा पनि पछि आएर चाहिँ युसुफले चाहिँ आफ्ना दाजुभाइहरूलाई चाहिँ के अरे बिन्ती गर्दछु, मेरो नजिक आऊ, कस्तो क्षमाको मन होइन। अनि तिमीहरूले चाहिँ उसैले भन्दैछन् आफूलाई क्रोधी नहो है आज, किनकि परमेश्वरले प्राणको रक्षा गर्नको लागि पो मलाई यहाँ पठाएको त। ऊ त त्यहाँनिर त एउटा ठुलो मान्छे, एउटा शासक बनेको थिए, उसको हातमा सबै अधिकार दिएको थियो, औँठी उहाँ अधिकार दिइसकेको थियो होइन, उसले जे पनि गर्न सक्थे। मलाई त्यस्तो अवस्थामा खाल्डामा हालेको, मलाई बेचेको, मलाई झ्यालखानामा त्यस्तो वस्त्रबिन बनाएको, एउटा वस्त्रबिन नाङ्गो अवस्थामा सम्म हुन पुगेको हो नि त युसुफ होइन। त्यो कुरालाई यदि सम्झेर चाहिँ त्यो दाजुभाइलाई चाहिँ उसले जे पनि गर्न सक्थे, मार्न पनि सक्थे, जेल हाल्न पनि सक्थे, त्यो अधिकार उसले प्राप्त गरेका थिए। तर पनि उसले चाहिँ 14 अध्यायमा गए भने उससँग टाँसिए भाइसँग ऊ चाहिँ रोए आज भन्छ, अर्को अध्याय अर्कोतिर नि भन्छ ऊ चाहिँ एकदमै आफ्नो दाजुभाइहरूसँग चाहिँ आज रोए भनेर धेरै ठाउँ लेखिएका छन् है। यसकारण यस्तो अवस्थामा पनि आज युसुफले क्षमा गरे है, कस्तो मन युसुफको है। त्यसकारण आज हाम्रो पनि युसुफको जस्तो मन होइन, दाउदको जस्तो मन आज क्षमा गर्ने एकअर्कालाई, आफ्नो दाजुभाइलाई, मण्डलीलाई है, आफ्नो दाजुभाइ भनेको हाम्रो मण्डली हो है, मण्डलीलाई मात्र होइन एकअर्कालाई पनि हामीले क्षमा दिन सक्नुपर्छ है। संसारको मान्छेले पनि विभिन्न कुराहरू लाउँछन्, मुद्दा लाउँछन्, झमेला लाउँछन्, उनीहरूलाई क्षमा दिन सक्नुपर्छ। मेरो पनि अब भनि नराखौँ, धेरै सम्पत्ति आज अर्कैले खाइदियो, अब तिरै तिर्छ तिरै तिर्दैन, अब उसलाई केही पनि भन्न छोडिदिएको है। त्यसकारण आज यो क्षमा दिने मन चाहिँ हामीहरू हुनुपर्छ, किनकि प्रभुको वचनले भन्छ प्रस्थान 14:14 भन्छ होइन, मुद्दा चाहिँ परमेश्वरले चाहिँ मुद्दा लडिदिनुहुन्छ भन्नुहुन्छ है। त्यसकारण चाहिँ त्यहाँ पढिदिनुहोस् त एउटा वचन।
परमप्रभु तिमीहरूका निम्ति लड्नुहुनेछ र तिमीहरू चुपचाप बस।
परमप्रभु नै तिमीहरूका निम्ति लडिदिनु हुनेछ। काम चाहिँ के रहेछ हाम्रो? चुपचाप बस्ने पो रहेछ है। हामीले बोली पठायौँ भने त के के बोली पठाउँछौँ, हाम्रो बोली बोलेको कारणले झन् बेसी मुद्दा लाग्न नि सक्छ होइन है। त्यसकारण हामीले बोल्न पनि बेसी, अहिले त्यो आशिका तामाङलाई नेपालमा राम्रै काम गर्दै थियो, बेसी बोलो भनेर होइन। त्यो चाहिँ के हो भन्दा शासकहरूको विरुद्धमा होइन, त्यो रिस उठायो, अब के के व्यापारीलाई पनि महँगोमा बेचिस् भन्यो, अब त्यस्तै अब एयरपोर्टतिर महँगो महँगो भाडामा लिएको हुन्छ होइन, ठिक्क बोलेको भए उसलाई जेलमै हाल्ने थिएनन् बिचरा, अहिले कति 15 दिन कति भइसक्यो अरे है। त्यस कारण यो बोलीलाई पनि ठिक्कै दिइराखिएन भने चाहिँ होइन, बोली त हाम्रो जिब्रो के भन्छ, विनाशमा पुर्याउने त्यो भन्छ नि त होइन। त्यस कारण यो बोलीलाई पनि हामीले कन्ट्रोल गर्नुपर्ने छ, अनि उहाँ चाहिँ लडिदिनु हुने रहेछ है। त्यस कारण आज भन्न खोजेको चाहिँ आज एउटा हामी चाहिँ क्षमा गर्न सक्ने आज हुनुपर्ने रहेछ, त्यो चाहिँ प्रभुले सिकाउनु भयो क्षमा गर्न भनेर। अर्को व्यक्ति ल टाइम सकियो अरे, अब अरू 3-4 कुरा चाहिँ पछि नै हेरौँला ल, अब त्यो कुरा रह्यो एकछिन ल। अर्को एउटा व्यक्ति छ, अनि त्यति नै हेरेर बन्द गर्नेछौँ। आउनुहोस् त, पहिलो राजाको पुस्तक, ए दोस्रो राजा 6 अध्यायमा होइन, एलिसाले क्षमा गरेको कुराहरू छ। दोस्रो राजा 6 अध्यायमा, दोस्रो राजा 6 अध्यायमा डल्लै पढ्यो भने अहिले हामीलाई लेट हुन्छ, त्यो कारणले यहाँ चाहिँ एलिसा र आरामीहरूसँग एउटा युद्ध होइन, त्यहाँनिर चाहिँ एउटा युद्ध हुनेवाला थियो है। उनीहरू चाहिँ मार्नको लागि आज साँच्ची नै त्यहाँनिर आएका थिए है, एकदमै घोडा रथहरू विभिन्न लिएर चाहिँ त्यहाँ घेरेका थिए त्यो सहरलाई चाहिँ होइन। त्यसकारण चाहिँ आज त्यहाँनिर त्यस्तो अवस्थामा चाहिँ अब यो एलिसाले यति साह्रो क्षमा गर्छ। यहाँनिर आउनुहोस् त एकैचोटि, यो पाठ चाहिँ तपाईँहरूले जसरी पनि पढ्नुहोला, 22 पद पढिदिनुहोस् त।
तब उनले जवाफ दिए, तपाईँले यिनीहरूलाई प्रहार।
ए होइन, 21 पढिदिनुहोस् त पहिला।
अनि इजरायलका राजाले तिनीहरूलाई देखेर एलिसालाई भने, हे मेरा पिता, के म यिनीहरूलाई प्रहार गरौँ? के म यिनीहरूलाई प्रहार गरौँ? तब उनले जवाफ दिए, तिमीले यिनीहरूलाई प्रहार नगर्नुहोस्। के तपाईँले आफ्नो तलवार र आफ्नो धनुले कैद गरेर ल्याएकाहरूलाई प्रहार गर्नुहुन्थ्यो? यिनीहरूको अगाडि रोटी र पानी राखिदिनुहोस् र खाई पी गरेर यिनीहरू आफ्ना मालिक कहाँ जाउन्।
आमामा आफैलाई घेर्न आइरहेछन्, मार्न आइरहेका छन्, त्यस्तो शत्रु नष्ट गर्न आइरहेका छन्। तर एलिसाले त यस्तो खालको उसको मन है, उनीहरूको अगाडि त, यिनीहरूको अगाडि त के अरे रोटी र पानी राखिदिनुहोस् न, है, रोटी र पानी पो राखिदिने, खाइपी गरे अरे तिनीहरूले त, अनि खाइपी गरेर आफ्नो मालिककामा फर्केर जाउन् अरे। हामी त्यसो गर्थ्यौँ, हाम्रो शत्रुमा घेर्न आइरहेको छ है, तिनीहरूलाई हामी त एकदम जान्थ्यौँ होइन लड्नको लागि होइन। त्यस्तो अवस्थामा हामीले क्षमा गर्न सक्छौँ। अनि अलिकति त पुरै पढिदिनुहोस् त त्यो 23 पद।
अनि उनले तिनीहरूका निम्ति ठुलो भोज तयार गरे अनि तिनीहरूले खाइपी गरेपछि उनले तिनीहरूलाई पठाइदिए र तिनीहरू आफ्ना मालिक कहाँ गए। यसरी आरामका फौजहरू फेरि इजरायल देशभित्र आएनन्।
तिनीहरूका निम्ति त ठुलो भोज भतेर पो तयार गरे अरे है, अनि तिनीहरूले खाइपी गरेर पठाइदिए है। यस्तो खालको क्षमाको मन आज यो एलिसाको पनि आज रहेछ है। त्यसकारण हाम्रो मन पनि यस्तै हुनुपर्छ। त्यसकारण हामीले मण्डलीमा के सिक्दैछौँ है, अर्को थुप्रै कुराहरू थियो, अब हामी टाइम सकियो। त्यसकारण आज एउटा चाहिँ कुरा हेरेर हामी बन्द गरौँ ल, यहाँ म एक्सप्लेन गरिराख्दिनँ। पावलले भन्छन् मैले धेरै कुरा सिकेको छु भन्छ। फिलिपीको पुस्तकमा आउनुहोस् त, फिलिपीको कुरा आज हामी मण्डलीमा के सिक्दैछौँ त है, यो कुरा इम्पोर्टेन्ट हो। फिलिपी 2 एकछिन ल, फिलिपी 4:11 पद पढिदिनुहोस् त।
खाँचोको विषयमा मैले कुरा गरेको होइन, किनकि जुनसुकै अवस्थामा म रहे तापनि सन्तुष्ट रहनु मैले सिकेको छु।
ल यहाँ हेर्नुहोस्, खाँचोको विषयमा मैले कुरा गरेको होइन, किनकि जुनसुकै अवस्थामा रहे तापनि होइन, के अरे अवस्थामा म रहे तापनि सन्तुष्ट रहनु मैले सिकेको छु भनेर भन्छ है। पावलले नि यो सन्तुष्ट रहन सिकेको रहेछ है। त्यसकारण पहिलो तिमोथी 6:6 भन्छ सन्तुष्टसितको भक्ति नै लाभ हो ठुलो भन्छ है। त्यसकारण है यो हामी जे कुरा छ हामीसँग जे छ त्यो कुराहरूसँग सन्तुष्ट रहन आज हामीले सिक्नुपर्ने रहेछ, जसरी पावलले सिके है। आज 12 पद नै पढिदिनुहोस् त।
म होचिन जान्दछु र भरपुर हुन पनि जान्दछु। सबै ठाउँमा र सबै कुराहरूमा भरपेट हुनु, साथै भोको रहनु, भरिपूर्ण हुनु, साथै खाँचोमा पर्नु मैले सिकेको छु।
यो सबै कुराहरूले चाहिँ आज हरेक ठाउँमा चाहिँ सबै कुराहरूमा भरपेट हुनु, साथै भोको रहनु, भरिपूर्ण हुनु, साथै खाँचोमा पर्नु मैले सिकेको छु। यो चाहिँ पावलले सिकेको कुराहरू छ है। त्यसकारण यो कुराहरू आज हामीले सिक्नुपर्ने कुराहरू रहेछ। अब मत्ती 11:29 पढेर बन्द गर्नेछौँ ल। बाँकी कुरा चाहिँ फेरि अब हेर्नेछौँ, त्यहाँनिर चाहिँ अलिकति कम्प्लिट भएन, मलाई क्षमा गर्नुहोस्, टाइम पनि अलिकति गइगयो।
मेरो जुवा आफैमाथि राख र मबाट सिक, किनकि म नम्र र हृदयमा दीन छु, अनि तिमीहरूले आफ्ना मनमा विश्राम पाउनेछौ।
मबाट सिक, मबाट सिक भन्नुभयो, तर उहाँले आफैले गरेर देखाएर उहाँले सिकाउनु भयो हामीलाई है। त्यो कुरा चाहिँ हामीले सिक्नुपर्छ है। अब त्यसकारण चाहिँ आज यी कुराहरू चाहिँ मण्डलीमा रहेर हामीले सिक्नुपर्छ। अरू कुराहरू चाहिँ आज त्यो फाल्टु कुराहरू चाहिँ सिक्छौँ भने होइन, हामीले अरू कुरा त धेरै मण्डलीमा बाजागाजा बजाउन सिकेका छौँ, भजन गाउन सिकेका छौँ, प्रार्थना गर्न सिकेका छौँ, आराधना गर्न सिकेका छौँ, त्यो अर्कै पाटेको कुराहरू हो है। तर अरू कुरा चाहिँ हामीले सिकेका छौँ भने चाहिँ त्यो चाहिँ शैतानबाटको हो, दुष्टबाटको हो, त्यो चाहिँ हामीले बुझ्नुपर्ने रहेछ है। अब जति प्रभुले अनुग्रह गर्नुभयो, प्रभुले आशिष दिएका हुन् है। तपाईँहरूलाई पढाइमा जय मसीह।
जय मसीह सबैजनालाई। हाम्रो युट्युब च्यानल कपर्नहुम कुवेत एल्सदाईलाई तपाईहरु सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्स्क्राइब गरिदिनुहोस्। धन्यवाद।